हेलो, हाई, नमस्ते। आज चाहिँ म तपाईहरुलाई माथि धरान 14 पिण्डेश्वरी मन्दिर र बुढा सुब्बा मन्दिरहरू देखाउने कोसिस गर्दैछु। अहिले म ठ्याक्कै पिण्डेश्वरी मन्दिरमा आइपुगेको छु र अब यहाँको भिडियोहरू कस्तो हुन्छ। यो चाहिँ पिण्डेश्वरी मन्दिर, यो चाहिँ भित्रको, यो चाहिँ पैसाको बक्स रहेछ। म भित्र पसेको छु। यो चाहिँ मन्दिरको ब्याक साइड हो। यो चाहिँ पोखरी हो। म चाहिँ अब बाहिर निस्किँदैछु। अब तपाईहरुलाई बुढा सुब्बा पनि देखाउने छु बाहिर। नमस्ते, म बुढा सुब्बा आइपुगेको छु। यो बुढा सुब्बा मेन मन्दिर यो हो। यहाँ बुढा सुब्बाको चाहिँ एउटा के छ भने बाँस, गीतमा पनि छ नि एउटा बुढा सुब्बा बाँसको टुप्पो हरायो भने, त्यो बाँस यही हो। यो बाँसको चाहिँ टुप्पोहरू छैन, टुप्पोहरू छैन। अच्छा गर्नुहोस्, मेन मन्दिर चाहिँ यो हो। यो चाहिँ मेन मन्दिर। यो चाहिँ बुढा सुब्बा सेम मन्दिर। अनि यो चाहिँ बुढा सुब्बेनी। यो चाहिँ मन्दिरको ब्याक साइड।
यताबाट पनि देख्छ यो। यो चाहिँ यो माला चाहिँ भक्तजनहरूले किनेर यसरी आफ्नो हैन मनको इच्छाहरू राखेर यहाँ बाँधिँदो रहेछ। अनि यो बाँसमा चाहिँ मैले सुनेअनुसार चाहिँ यो बाँसमा नाम लेख्यो भने र आफूले मन पराएको मान्छेको नाम लेख्यो भने अर्को जुनीमा भेट्छ भन्ने चाहिँ सत्यता यही बाँसमा छ। त्यही भएर नाम लेख्थ्यो, अहिले चाहिँ अलिक छैन रहेछ भित्र पस्ने। अनि त्यसको सट्टा यो डोरी बाँध्दो रहेछ, सब डोरी यो चाहिँ सबै डोरी वरिपरि छ। मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट डाइरेक्ट मन्दिरहरू मात्रै देखाउँदैछु, किनभने बाटोमा आउँदा चाहिँ एक्लै छु म र अब मोबाइल पक्रिने मान्छे पनि नभएर र गोप्रोहरू पनि छैन। अब गोप्रोहरू बिस्तारै आउँदैछ, त्यही भएर डाइरेक्ट डाइरेक्ट मन्दिरको मात्रै देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ बुढा सुब्बाको ब्याक साइड, यो यताको, यो चाहिँ पछाडिको उयो है भ्यूहरू। अब यहाँबाट तपाईँहरूलाई म पुल बुढा सुब्बादेखि अलिक माथि झोलुङ्गे पुल छ, त्यो पुलतर्फ जाँदैछु। त्यहाँदेखि चाहिँ दन्तकाली पनि जाने कोसिस गर्छु है। अब यहाँबाट चाहिँ बाहिर निस्किन्छ यसरी। यो चाहिँ माथि बुढा सुब्बाको माथि रहेको भागमा चाहिँ यो पुल भन्छ, यो झोलुङ्गे पुल। यो झोलुङ्गे पुल पानी परेकोले लास्टै गिद्यो, पुल पनि चिप्लो छ। हेरौँ है त, आधीसम्म जान्छ। पुल चिप्लो भएकोले हिँड्नु गाह्रो है। पानी अझ पानी पर्दैछ माथि माथि पुल। यो चाहिँ सेउती खोला, यता चाहिँ क्लियर देख्दैन। मासतिर अझै पानी पर्दैछ, मासतिर।
म लगभग बिचमा आइसकेँ, पुलको बिच। पानी पनि पर्दैछ, मोबाइलमा छिर्छ भन्ने डर। यहाँ पाइप चुटेको रहेछ। यो भाइ चाहिँ के गर्नु आएको रहेछ? कहाँबाट आएको भाइ? हँ, कहाँबाट आएको?
पानि पड़ै छै।
हँ,
पानि पड़ै छै।
यता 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 कहाँ हो घर?
बहुत दूर छै।
हँ, भड्डु?
बहुत दूर। हँ।
यता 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 भड्डु। यहाँ एक्लै आएको? अनि यहाँ किन आएको यहाँ? अनि यो के पुलमा किन आएको यहाँ? यो पुलमा खै के भन्नु भन्नु, हम्फाल्न आँटेको जस्तो लाग्यो क्या मलाई त। भेजा भेजा खालको रहेछ। हिँड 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 हिँड। खोइ तेरो भेष, भेष खोइ यस्तो भेष?
हँ। हँ। हँ।
हँ, कहाँ छ?
हँ।
यो कहाँको हो खै? उयो हेर्दा त लुक्सहरू त सबै मधेसको जस्तो छ। नेपाली बोल्न आउँदैन? हँ, एक्लै आएको? ल अगाडि हिँड हिँड भाइ हिँड। यो पुलमा किन आएको नि? म चाहिँ डर लाग्यो क्या, पुलमा हम्फाल्न आँटेको जस्तो लाग्यो क्या। पानी पर्दै थियो र म त क्यामेरा मारेर फर्किन आँटेको थिएँ। फेरि यसो हेरेको त खुट्टा पनि यस्तो गरेर आएको थियो। मैले ठ्याक्कै उयो मार्ने बित्तिकै फेरि अन गरेर यसलाई बोलाएको क्या। हेर्दा ठिस ठिस जस्तो छ, म त हम्फाल जस्तो लागेर क्या यो बिचमा बसिरहेको। मै भेट्दो रहेछ हौ, आम्मामा खालखालको यार। कहाँ छ तेरो कपडा? कपडा कहाँ छ?
कपड़ा हरा गेलै कपड़ा।
हरायो? भातहरू खाइस्?
हँ।
भात खाइस्?
हँ।
हँ,
हँ।
खै नेपाली नबुझेको कि? अब चाहिँ पुल पारी भयो। अब चाहिँ पानी परिरहेको छ कि म मोबाइल एकछिन अफ गर्नु पऱ्यो। यो चाहिँ त्यो पुल तल पुलको अलिक माथिको भाग हो। यो चाहिँ पानी पर्दैछ। यो त्यो अघिको फुच्चे कहाँ फेरि यता आउँदै थियो, भात खाइस् भन्दा पनि बोलेन। यस्तो छ। अब चाहिँ पानी पऱ्यो, अब चाहिँ यहाँबाट दन्तकाली जाँदैछु, लास्ट हो त्यही हो। यहाँ मोबाइल अलिकति सेभ भएन, मोबाइल चाहिँ एक हातले झेपेर आइरहेको छ। यो चाहिँ दन्तकाली मेन मन्दिर चाहिँ यहाँ छ।
यो चाहिँ ब्याक साइड, यो चाहिँ मन्दिरको ब्याक साइड है। अगाडि पनि अघि देखाएँ। अहिले चाहिँ छैन त यहाँ। कति बजे आउँछ त्यो?
अब आउँदैन।
होइन, बिहान कति बजे आउँछ?
बिहान तपाईँको त्यही 8, 7, 8। बोका आयो भने बसी पनि हाल्छ, बोका आएन भने हिँडिहाल्छ।
अनि कति के अरे त्यसको समय छ?
आउने प्रायः 7 बजी आउँछ,
7 बजीदेखि कति बजे?
8-9 बजीसम्म बस्छ, उता कता बस्छ, यहीँ माथि बसिहाल्छ, तल
खास चाहिँ कुन बार यहाँ चाहिँ चल्छ?
खासमा सबै बार चल्छ। औँसी, एकादशी, 16 श्राद्ध चल्दैन, अरू बेला चल्छ।
ए हो, त्यस्तो हो। ए आज त के अरे सबै मन्दिर गयो कि खुल्लै थियो क्या।
हजुर हजुर।
यसो भ्लग बनाउँदै हिँड्छु कि म, अनि मन्दिर मात्रै आज देखाऊँ भनेको, त्यति मान्छे छैन क्या।
ए छैन छैन,
बुढासुबा पनि छैन, पिण्डेश्वरी पनि छैन, यहाँ पनि छैन।
आज यसो नि त तपाईँलाई आज बुधबार पनि हो, बुधबार त्यति मान्छे आउँदैन।
ए हस् त हुन्छ। अब म चाहिँ यहाँबाट फर्केँ है। यो चाहिँ दन्तकाली ओह्रालो, यहाँबाट तल चाहिँ पिण्डेश्वरी मन्दिर निस्किन्छ। पिण्डेश्वरी ओह्रालोमा चाहिँ एक हातले कुदाएर एक हातले भिडियो बनाउँदैछु। आज पानी पर्ने वेदर भएर कस्तो धुम्म भइरहेछ। यो चाहिँ मन्दिर अघि देखाएको मन्दिर हो, यहाँबाट झर्छ। पिण्डेश्वरी मन्दिर म यताबाट झरेको। यहाँ चाहिँ साउनभरि मेला लाग्छ यहाँ। अनि भर्खरै साउन सकेको हुनाले सबै दोकानहरू बाँसै बाँस छ। हस् त धन्यवाद। मैले आज धरान 14 मा रहेको 3वटा मन्दिर तपाईँहरूलाई देखाएँ र पुल पनि देखाउनु गएँ। र जति पनि सब्सक्राइब महानुभावहरू हुनुहुन्छ, लाइक सेयर है कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानल चाहिँ फेसबुकमा छ है लिङ्क चाहिँ। अनि युट्युबमा पनि गएर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु नभुल्नु होला। र यो पेजलाई पनि फलो गरिदिनु होला। हस् त धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।